कान्तिपुर डायरीका साथमा म दिवा। मंसिर 10 र 21 गते हुने दुई चरणमा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि दलहरूले समानुपातिक उम्मेद्वारको बन्द सूची आज निर्वाचन आयोगमा बुझाउँदैछन्। आयोगले बन्द सूची बुझाउन बिहान 10 बजेदेखि साँझ 5 बजेसम्मको समय तोकेको छ। समानुपातिकतर्फ प्रतिनिधि सभामा 110 र 7वटा प्रदेश सभाका लागि 220 जना सदस्य चुनिनेछन्। समानुपातिक निर्वाचन प्रणालीतर्फको चुनावमा भाग लिन 88वटा दल आयोगमा दर्ता भएका छन्। राजनैतिक दलले प्रतिनिधि सभा र प्रदेशसभा सदस्यका लागि छुट्टा छुट्टै बन्द सूची आयोगको कार्यालयमा बुझाउनु पर्नेछ। प्रदेशसभाका हकमा प्रदेश पछि छुट्टा छुट्टै बन्द सूची हुनुपर्ने प्रवक्ता ढकालले प्रतिनिधि सभा र 7वटै प्रदेशसभाका लागि समानुपातिक तर्फको बन्द सूची बुझ्न आयोगमा छुट्टै डेस्क स्थापना गरिएको जानकारी दिनुभयो। समानुपातिक तर्फको बन्द सूचीमा परेका व्यक्ति प्रत्यक्षतर्फ उम्मेद्वार हुन पाउने छैनन्। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फको बन्द सूची बुझाउने दिन आज पनि दलहरूलाई उम्मेद्वार छान्न सकस परेको छ। प्रमुख तीन सहित अधिकांश दलहरू बिहानैदेखि आन्तरिक छलफलमा जुटेका छन्। एउटै जिल्लाबाट धेरैको नाम सिफारिसमा परेपछि उम्मेद्वारको सूची तय गर्न सत्तारूढ दल कंग्रेसमा समस्या भएको छ। उम्मेद्वारको अन्तिम नामावली तयार गर्न डाक्टर रामशरण महत महेश आचार्य, डाक्टर प्रकाश शरण महत र बालकृष्ण खाँड रहेको कार्यदलको आन्तरिक छलफल बिहानैबाट जारी छ। उम्मेद्वारको अन्तिम नामावली तयार गर्न एमाले स्थायी समिति बैठक पनि आज बस्दैछ। समानुपातिक तर्फको सूची करिब टुङ्गो लागे पनि निर्वाचन आयोगमा दर्ता गर्नु अघि स्थानीय समिति बैठकले अन्तिम नामावली तयार गर्ने कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो। माओवादी केन्द्रले पनि उम्मेद्वारको नामावली अन्तिम चरणमा पुगेको दावी गरेको छ। निर्वाचन आयोगमा बन्द सूची बुझाउनु अघि शीर्ष तहमा छलफल हुने नेताहरूले बताएका छन्। समानुपातिक तर्फको बन्द सूचीका तयार गर्नका लागि सबैभन्दा बढी सकस राष्ट्रिय जनता पार्टी राजपामा परेको छ। एउटै जिल्लाबाट 70 भन्दा बढीको नाम सिफारिस भएपछि उम्मेद्वार चयन गर्न समस्या भएको राजपा नेता मनिष सुमनले जानकारी दिनुभयो। अध्यक्ष मण्डलको आज बस्ने बैठकले अपराह्नसम्म उम्मेद्वारको अन्तिम नामावली तयार गर्ने सुमनको भनाइ छ। आरक्षित तर्फको कोटा मिलाउन पर्ने भएकाले अधिकांश दललाई समस्या भएको हो। उम्मेद्वारको अन्तिम नामावली तयार गर्न संघीय समाजवादी फोरम, लोकतान्त्रिक फोरम, राप्रपा, राप्रपा प्रजातान्त्रिक लगायत दलहरूको आन्तरिक बैठक पनि चलिरहेको छ। निर्वाचन आयोगले बिहान 10 देखि साँझ 5 बजेसम्म समानुपातिक तर्फको बन्द सूची बुझाउन दलहरूलाई आह्वान गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै अनसन र डाक्टर गोविन्द केसी र सरकार पक्षबीच आज वार्ता हुने भएको छ। वार्ताको तयारी भइरहे पनि समय भने तय नभएको डाक्टर केसीका सहयोगी डाक्टर जीवन छेत्रीले जानकारी दिनुभयो। डाक्टर केसी 13औं पटक 11 दिन यता अनसनमा हुनुहुन्छ। संसद विघटनसँगै चिकित्सा शिक्षा विधेयक माथिमा प्रतिवेदन अनुरूप पारित हुन नसके पनि अन्य माग पूरा गराउन दबावका लागि डाक्टर केसीले अनसन जारी राख्नु भएको छ। एमबीबीएस पढाइमा उपलब्ध गराउनु पर्ने छात्रवृत्ति, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस अध्यापन कार्यक्रम सुरु गर्ने लगायतका 7 बुँदे माग डाक्टर केसीले राख्नु भएको छ। वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपाल र हङकङ बीच आजका लागि तय खेल भोलिका लागि सारिएको छ। सामुद्रिक आँधीका कारण खेल भोलिका लागि सारिएको हङकङ क्रिकेट बोर्डले जनाएको छ। तीव्र गतिमा आइरहेको सामुद्रिक आँधीका कारण खेल मैदान प्रभावित हुने हङकङ मौसम विभागको अनुमान छ। आज दिनभर वर्षा हुने मौसम विभागले पूर्वानुमान गरेको छ। भोलि पनि मौसमका कारण खेल हुन नसके दुवै टोलीले अङ्क बाँड्नेछन्। यसअघि शुक्रबार भएको पहिलो खेल जितेर हङकङले शीर्ष 4मा पुग्ने सम्भावना बलियो बनाएको छ। शुक्रबार नेपाल हङकङसँग 83 रनले पराजित भएको थियो। महत्वपूर्ण ब्याट्सम्यान शरद भेसवाकर अस्वस्थ भएका कारण नरेश बुढायरलाई हङकङ लगिएको छ। च्याम्पियनसिपमा हङकङ 13 अङ्कसहित चौथो र नेपाल 8 अङ्कसहित छैठौं स्थानमा छन्। नेपालले हङकङ पछि डिसेम्बरमा युएईमा गएर च्याम्पियनसिपको अन्तिम खेल खेल्नेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।